फाइनली साथीहरू, म्यादी प्रहरी यानि कि निर्वाचन प्रहरीको चाहिँ तालिम चाहिँ 15 गतेदेखि हुने भनेको थियो 24 गतेसम्म। यो चाहिँ तपाईँको चाहिँ फेरि संशोधन भएको छ। अब कहिलेदेखि कहिलेसम्म हुँदैछ, तपाईँको नियुक्ति कहिलेबाट तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ अथवा तपाईँको चाहिँ 10 दिने तालिम कहिलेबाट सुरु हुन्छ, सम्पूर्ण जानकारी सहित भिडियो लिएर आइसकेको छु। नेपाल प्रहरी प्रधान कार्यालयले अर्को सूचना निकालेको छ। अब यही अनुसार तपाईँको चाहिँ तालिम हुनेछ। सबै जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग रहेको छ र केन्द्रीय निर्वाचन सेल भनेको छ। तपाईँको चाहिँ अब विषय चाहिँ आवश्यक कार्यार्थ भनेको छ। अब यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय रानीपोखरी श्री प्रदेश प्रहरी कार्यालय सबै भनेको छ। सातवटा सबैलाई भनिएको छ, सबैको लागि रहेको छ। उपरोक्त सम्बन्धमा मिति 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्ने प्रयोजनका लागि यस केन्द्रीय निर्वाचन सेल 6 नम्बर यति यतिको चाहिँ 2082 9 महिना 24 गतेको पत्रसाथ निर्वाचन प्रहरी नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालमा भर्ना भएका एकीकृत सूचना पाना 2 प्राप्त भए कार्यान्वयनको चरणमा रहेको बेहोरा अवगत नै छ भनेको छ। सो सम्बन्धमा उक्त सूचनाको बुँदा नम्बर 7 छनौट सम्बन्धीमा चाहिँ निर्वाचन प्रहरीको प्रशिक्षण तालिम तपाईँको चाहिँ सुरु हुने मिति 2082 10 महिना 15 गतेदेखि भनेको थियो र 2082 10 महिना 24 गतेसम्म हुने जुन भनिएको थियो सार्वजनिक बिदाको दिन समेत भनेर चाहिँ भन्ने उल्लेख भएको उक्त सूचनामा भएको समय तालिका निम्नानुसार चाहिँ परिवर्तन गरिएको बेहोरा आवश्यक कार्यार्थ निर्देशानुसार अनुरोध गरिएको छ भनेको छ। अब तपाईँको यहाँ चाहिँ निम्न भनेको छ, यही अनुसार हुनेछ है त, जुन तल दिएको छ। अब यहाँ चाहिँ दिएको छ निर्वाचन प्रहरीको प्रशिक्षण तालिम सुरु हुने मिति दिएको छ 2082 10 महिना 18 गते भनेपछि अब तपाईँको चाहिँ 18 गते माघको 18 गतेदेखि तपाईँको चाहिँ निर्वाचन प्रहरीको चाहिँ प्रशिक्षण तालिम तपाईँको सुरु हुनेछ है त। त्यसपछि अब निर्वाचन प्रशिक्षणको प्रशिक्षण तालिम समाप्त हुने मिति दिएको छ 2082 10 महिना 27 गतेसम्म रहेको छ। 18 गतेबाट सुरु भएर 27 गतेसम्म रहेको छ। सार्वजनिक बिदाको दिन समेत गरेको छ र 10 दिन कार्यावधि तपाईँको हुनेछ। त्यसपछि अब नियुक्ति पनि तपाईँको चाहिँ यही 18 गतेबाटै नै तपाईँको चाहिँ पाइनेछ है त। त्यसपछि अब तपाईँको चाहिँ देख्न सक्नुहुन्छ सम्पर्क मिति दिएको छ 2082 10 महिना 17 गते तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। भनेपछि त्यो ठाउँमा जानु पर्यो अथवा तपाईँले सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा फोन गरेर बुझ्नु पर्यो। त्यसपछि अब नियुक्ति दिने प्रशिक्षण तालिम सुरु हुने मिति भनेको छ 18 गतेदेखि नै तपाईँको चाहिँ नियुक्ति दिने रहेको छ र तपाईँ चाहिँ यही 18 गतेबाट तपाईँको नियुक्ति सुरु हुन्छ है त। यहाँ अब बोधार्थ दिएको छ तल नेपाल प्रहरीका अब यहाँ चाहिँ विभिन्न शाखा, यहाँ चाहिँ 77वटै जिल्ला भनेको छ। नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालय, त्यसपछि नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभाग बजेट शाखा, त्यसपछि जिल्ला प्रहरी परिसर कार्यालय र सबै 77वटै कार्यालय भनेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। भनेपछि अब तपाईँको चाहिँ निर्वाचन प्रहरीको तालिम चाहिँ 10 दिने चाहिँ अब 18 गतेदेखि सुरु भएर 27 गतेसम्म हुनेछ र तपाईँको चाहिँ 18 गतेदेखि नै नियुक्ति हुने भएको छ। यही नै जानकारी रहेको थियो साथीहरू। भिडियो आजको यति नै। तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो, यस्तै थप जानकारी चाहनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। फेसबुक पेजलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो गरेर पनि जोडिनुहोला। धन्यवाद, नमस्कार।